कलात्मक समाज, रचनात्मक युवा, कलात्मक समाज, युवाको एकता, शान्ति र स्थिरता। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज जेसिस बाँकीको आयोजनामा यस जिल्लाव्यापी वक्तृत्व कला प्रतियोगितामा उपस्थित हुनुभएका निष्पक्ष निर्णायक मण्डल, सभाध्यक्ष, मेरा प्रतिस्पर्धी मित्र र उपस्थित सम्पूर्णमा म अभिमन्यु पोखरेलको तर्फबाट हार्दिक अभिवादन स्वीकार्नुहोस्। म आज गोर्खा युनाइटेड पब्लिक स्कुलको तर्फबाट आफ्ना केही भनाइहरू व्यक्त गर्न आएको छु र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। पहिले त हामीले बुझ्नु निकै नै जरुरी छ कि युवा के हो, युवा को हुन् र कस्ता वर्गहरू पर्दछन् यसमा। के ललिपपको प्रलोभनमा परेर गुन्डाहरूको पछाडि लाग्ने व्यक्तिहरू हुन् युवा? होइन। के सामर्थ्य नभएर अरूको सहारामा जीवन जिउन पर्ने व्यक्तिहरू हुन् युवा? होइन। युवा भनेका त शारीरिक, मानसिक, सामाजिक र भावनात्मक रूपमा सधैँ परिपक्व परिसकेका मान्छेहरू हुन् युवा। यिनीहरू त 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहका मानिसहरू हुन्, जसलाई राष्ट्रको कर्णधार भनिन्छ, जसले देश निर्माणमा निकै नै ठुलो महत्त्व खेलेका हुन्छन्। युवाहरूलाई राष्ट्रको सबैभन्दा बलियो र भरिलो आधार स्तम्भ मानिन्छ। भन्नुपर्दा त यो काव्यात्मक अभिव्यक्ति मात्र नभएर वास्तविकता पनि हो, यो वास्तविक तथ्य हो, यो वास्तविक सत्य हो। शिक्षित युवाहरूसँग त्यस्ता सिप र क्षमता हुन्छन् जसले गर्दा उनीहरूले राष्ट्रप्रति आउने कुनै पनि चुनौतीको सामना गर्न सक्छन् र त्यसको समाधान निकाल्न सक्छन्। उनीहरू प्रगतिको अग्रपङ्क्तिमा हुन्छन्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो विज्ञानको क्षेत्रमा होस्, चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, उनीहरू सधैँ प्रगतिको अग्रपङ्क्तिमा हुन्छन् र जुन क्षेत्रमा पनि प्रगति ल्याउन सधैँ तत्पर रहन्छन्। साथै उनीहरू आफ्नो सामाजिक दायित्व पुरा गर्न सधैँ तत्पर रहन्छन्। उनीहरू नै हुन् जसले परिवर्तनको पक्षमा वकालत गर्ने हो, जसले समाजमा स्वयंसेवा गर्ने हो, जसले समाजमा र राजनीतिक प्रक्रियामा सहभागी भई देशको उन्नतितर्फ लग्ने हो। भन्नुपर्दा त नेपालको ऐतिहासिक कालखण्डमा युवाको निकै नै ठुलो भूमिका छ। युवाहरू हाम्रो इतिहासमा नभएको भए अहिले सायद नेपालमा प्रजातन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता केही पनि आउने थिएन। राणा शासनको बेला गङ्गालाल श्रेष्ठ, धर्मभक्त महात्मा शुक्रराज शास्त्री जस्ता कैयौँ युवाहरूले दिएको बलिदानका खातिर हामी अहिले स्वतन्त्र रूपमा बाँचिरहेका छौँ। नत्र अहिले पनि हामी राणा शासनको कालो बादल मुनि उनीहरूको दबदबामा बाँचिरहेका हुन्थ्यौँ होला। सभा महोदय, भन्नुपर्दा त युवाहरू देशका नै कर्णधार हुन्। उनीहरू सधैँ अरूको भन्दा आफ्नो विकासमा लाग्छन्। आफ्नो व्यक्तित्व विकासमा लागेका कारण उनीहरूले देशको विकास गर्न सक्छन्। उनीहरू सबै रूपमा परिपक्व बनिसकेका हुन्छन्। तर अहिले विदेशी चलनका कारण धेरै समस्याहरू आएको छ, धेरै चुनौतीहरू आएको छ। तर यस समस्याहरूलाई सही ढङ्गले समाधान गर्न सके मात्र युवाहरूलाई हाम्रो देशले सही रूपमा परिचालन गर्नेछ, सही ढङ्गले परिचालन गर्नेछ। र अन्त्यमा म यो भन्न चाहन्छु कि युवा भनेका त देशका सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व हुन्। उनीहरू नभए भने हाम्रो देशले के नै विकास गर्नेछ र के नै उन्नति गर्नेछ र? उनीहरू नभए हामी केही पनि होइनौँ, देशमा त केही पनि रहँदैन। यति भन्दै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।